आम नागरिकको रिक्वेस्टमा म तपाईँहरूमा आज आएको छु। अनि यो बाटो साँच्ची नै बिग्रेको छ। म जब भाइस चेयरम्यान थिएँ, यो बाटो मैले बनाइदिएको थिएँ। अनि अब त्यहाँबाट चेयरम्यान पनि भएँ, चिफ एक्जिक्युटिभ भएँ, फेरि बाटो पनि भत्किएछ। अनि म सरकारसँग मिलेको कारण चाहिँ यही बाटोहरू बनाउनुको लागि हो। तर म मात्रै मिलेर हुँदैन, मान्छे पनि मिल्नुपर्छ सरकारसँग, हेर्नुहोस्। अनि म मिल्छु, सरकारसँग मान्छे मिल्दैन नि, मलाई गभर्मेन्टले पैसा दिँदैन नि, काम गर्नु सक्दिनँ म, हेर्नुहोस्। हामी एटलिस्ट त्यति चाहिँ हामीले बुझ्नुपर्छ। हामी इमोसनल हुन्छौँ, जब इलेक्सन आउँछ हामी इमोसनल हुन्छौँ। अनि इलेक्सन गइसकेपछि त्यहाँबाट हामीलाई बाटोको याद आउँछ, हलको याद आउँछ, पानीको याद आउँछ, नालीको याद आउँछ। र त्यो चाहिँ इलेक्सनको बेलामा हामीले याद गर्नुपर्छ, यो बाटो कुन चाहिँ गभर्मेन्टले बनाउँछ भनेर। र इलेक्सन हामीले हार्दाखेरि चाहिँ गभर्मेन्टले हामीलाई पैसा दिँदैन, हेर्नुहोस्। अनि पैसा नदिँदै सब बनाउनु सक्दैनौँ नि हामीले, हेर्नुहोस्। त्यही कारण हामीलाई जुन ठाउँमा स्थितिमा बसेर काम गर्छौँ हामी स्थिति सजिलो छैन, गाह्रो छ। हामीले यही स्थिति देखेर नै जुन जुन गाउँमा जान्छु म, बाटो भन्छ, पानी भन्छ, नाली भन्छ, कम्युनिटी हल भन्छ, धेरै कुराहरू डेभलपमेन्टको कुरा गर्छ। अनि मैले त्यो मान्छेको चाहना अनुसारै म गभर्मेन्टसँग मिलेर काम गर्नु खोजेको, हेर्नुहोस्। तर म एक्लै मिलेर हुँदैन, त्यसमा हामी सबै मिल्नुपर्छ पहाडको मान्छेहरू, हेर्नुहोस्। र हामी छिटो अगाडि जान्छौँ। र आज यो स्थितिमा आउनुमा, यो बाटो यस्तो स्थितिमा नबनिनुमा हामी सबैको भुल छ यसमा, त्यसलाई एक्सेप्ट गर्नुपर्छ हामीले, हेर्नुहोस्। र म यो बाटो मैले यो स्थितिलाई निकाल्नुको लागि पिडब्ल्यू डिपार्टमेन्टलाई मैले हस्तान्तरण गरिसकेको थिएँ। उनीहरूले आएर एक्जिक्युटिभ इन्जिनियर आएर पिडब्ल्युडीको घुमी पनि सकेको छ, हेरि पनि सकेको छ, तर उनीहरूले फन्ड अलटमेन्ट ढिलो गरिदिँदैछ, हेर्नुहोस्। उनीहरूले पनि हेर्छ, डाटा हेर्छ नि, यहाँ हाम्रो सरकारले हेर्छ नि यहाँ हाम्रो मान्छे छ कि छैन। र हाम्रो चाहिँ के छ भने हामी कुलदेवतालाई बिच्काइ पठाउँछौँ, मूल देवतापट्टि लाग्छ, हेर्नुहोस्। र लामो लाग्यो मूल देवतापट्टि, अहिलेसम्म फर्केर पनि आएन हामीलाई। जो मूल देवतालाई हामी सबैले पुज्यौँ नि, मूल देवता फर्केन दिल्लीबाट। त्यही कारण मूल देवताले केही गर्दैन भनेर म चाहिँ कुल देवतापट्टि लागेको, हेर्नुहोस्। तर म एक्लै लागि पठाएछु यहाँ भोट हेर्दाखेरि। त्यही कारण म तपाईँहरू हेर्नुहोस्, म जित्नुपर्छ भनेको होइन, म यहाँदेखि ठुलो हुँदिनँ अब। तर मैले यो पहाडको विकासको लागि चाहिँ हामीले जित्नुपर्छ भनेको, हेर्नुहोस्। पहाडको डेभलपमेन्टको लागि हामीले जित्नुपर्छ, किन हामी नेसेसिटी छ नि त, बाटो नेसेसिटी हो, हेर्नुहोस्। आजको दिनमा यो बाटोमा मान्छे बिमारी मान्छे माथि पुग्दा कस्तो अवस्था हुन्छ। मैले हाम्रै ठुलो गाडी कुद्दाखेरि जुन चाहिँ कम्फर्टेबल, त्यो गाडी कुद्दा त कति गाह्रो रहेछ भनेपछि कति गाह्रो होला यो। तर गाह्रो रोज्ने हामी नै हो नि त, होइन भन्नुहोस् त? गाह्रो त हामीले रोजेको हो नि त। जब समय आउँछ, जब एउटा टाइम हो, त्यहाँ पुगेपछि हामी दिमागको होइन दिलको सुनिहाल्छौँ। अन्त कसले कहाँ बिच्काएको हुन्छ, कसले कहाँ बिच्काएको हुन्छ, अनि बिच्किएको भोट चाहिँ हामीले उल्टा ठाउँमा हालिपठाउँछौँ, अनि पछि पस्ताउनु पर्छ हामीले, हेर्नुहोस्। र यो हामीले यसरी भुल दोहोऱ्याइरह्यौँ भने हामीले अझै अझै हामीले दुःख पाउँदै जान्छौँ, हेर्नुहोस्। मैले भने म जित्नुको लागि, मैले जित्नुको लागि, म ठुलो हुनुको लागि भनेको होइन तपाईँहरूलाई। मैले हाम्रो एरिया चाहिँ विकसित हुनुपर्छ, हाम्रो एरिया सुरक्षित हुनुपर्छ, हाम्रो एरिया डेभलपमेन्ट हुनुपर्छ भन्ने तैँले निक्लेको नि म। बिहान तपाईँहरूले हेर्नुहुन्छ, बिहान तपाईँहरू सुरु भएपछि मोबाइल खोल्नुहोस्, मैले गाली खाइरहेको हुन्छु, तपाईँले देख्नुहुन्छ। पानी पर्दा मलाई गाली गरेको हुन्छ, घाम चोट लागेको मलाई गाली लागेको हुन्छ, पहिरो जाँदा मैले नै पानी पराएको जस्तो गरिरहेको हुन्छ। तर म त्यसलाई सहन गर्छु, मेरोमा पेसेन्स छ, धैर्य छ, म त्यसलाई जवाब कहिले पनि गर्दिनँ। हेर्नुहोस्, म कहिले पनि कसैलाई जवाब पनि गर्दिनँ। कुनै लिडरले म माथि के आलोचना लायो भने म त्यसको रिप्लाई पनि गर्दिनँ। म आफ्नो काम निरन्तर गरिरहेको हुन्छु, हेर्नुहोस्। तर हामीले कहिलेसम्म यसरी इमोसनल भएर बस्ने? हामीले हामीलाई कहिले पनि केही पनि नगर्ने मान्छेलाई हामीले कहिलेसम्म अगाडि सार्ने? 20 वर्ष भइसक्यो हामीले बिजेपीलाई भोट हालेको, 20 इयर्स, 20 वर्ष भयो, काँटी पनि देख्छैन लु भन्नुहोस्। हामीलाई काँटी पनि देख्छैन, बन्द मात्रै गरिदिन्थ्यो, झमेला मात्रै गरिदिन्थ्यो। फेरि बन्द गर्ने तपाईँ हामी नै हो। बाहिरको मान्छे आफ्नै जग्गा बन्द गरेर पुलिसको केस 10 दुनियाँ खाएर बहिनीहरू भर्खर निक्लेको, झन्डै जेल पछि अस्ति पनि मैले कलकत्ता हाइकोर्टबाट बेल ल्याइकन केस सकिदिएको, हेर्नुहोस्। र यो सबै चिजबाट निस्किनुपर्छ हामी, यो सबै चिजबाट, हेर्नुहोस्। र अब पनि निस्केन भने हामी कहिले पनि निस्किन सक्दैनौँ।
एउटा अब हेर्नुहोस्, इलेक्सन आउँदै गर्छ, त्यहाँबाट याद आउँछ जातिको कुरा गर्छ, मुद्दाको कुरा गर्छ। त्योभन्दा अगाडि ल अहिले बीजेपी गभर्मेन्ट फुल सब्जेक्ट म्याटरमा छ। उनीहरूले चाह्यो भने हामीलाई जे पनि दिनु सक्छ नि त, जे पनि दिनु सक्छ। हेर्नुहोस्, यस्तो बाटो त के अरू जे पनि दिनु सक्छ। काश्मीरलाई छुट्याएर सिमलालाई छुट्याएर दिएन। हेर्नुहोस् त, जे पनि उनीहरूले चाहे हामीलाई दिँदैन केही पनि। एउटै कुरो गर्छ, इलेक्सनमा छेउमा आएर, पहिलाको इलेक्सनमा आएर त जातिको मुद्दा छेउमा आइपुग्यो भने छेउमै भोट हाल्यो हामीले। फेरि अब फेरि इलेक्सनको छेउमा इन्टेलेक्चुअल भन्ने एउटा निकाल्दैछ यिनीहरूले प्रोपोकाण्ड। त्यस्तो त पहिला 5 जना जस्तो अपोइन्ट गरेको थियो, फेरि हामी त्यसमै क्यारी हुन्छौँ। हेर्नुहोस्, त्यहाँबाट हामी चुप खाँदै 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 जान्छ नि। अहिले गभर्मेन्ट स्कुलमा अपोइन्टमेन्ट छैन, प्राइमेरी स्कुलको अवस्था त्यस्तो छ। यो चाहिँ कसले गर्दा भनेको चाहिँ हामीले गर्दा हो। हेर्नुहोस्, हामी स्टेट गभर्मेन्टसँग यो स्टेटमा बस्छौँ भने स्टेट गभर्मेन्टसँग मिलेर काम गर्नै पर्छ। हेर्नुहोस्, मैले यत्रो बिना गाली खान्छु नि, मैले मान्छेको लागि गाली खाएको त, मैले हाम्रो मान्छेको लागि नै, मान्छेले हाम्रै मान्छेले गाली गर्छ, तर मैले त्यही मान्छेहरूको लागि गाली खाएको। फेरि त्यो मान्छेहरूको लागि गाली खाएको कारणले मैले उनीहरूलाई बुझाउँदै बुझाउँदै निक्लिनु। तपाईँहरूलाई याद छ 2017मा त झन् कति गाली खाएको मैले, तर मलाई त्यसमा मन दुख छैन, म डिसहार्टन पनि हुन्न, अनि कहिले भइनँ पनि म। हेर्नुहोस्, मैले त्यसको जवाब पनि दिँदिनँ, कसैलाई नराम्रो पनि भन्दिनँ म। किन आफ्नै दाजुभाइहरू, आफ्नै दिदीबहिनीहरू, आफ्नै आमा बाबा, उनीहरूलाई मैले रिप्लाई दिएर किन नराम्रो हुनु चाहदिनँ पनि म। हेर्नुहोस्, र तपाईँहरू जुन यो आम नागरिकले तपाईँहरूले यो बाटोको लागि पहल गर्नुभयो, अब यस्तो कुरा के हुन्छ नि, अघि तपाईँले भन्नुभयो पेटीमा नदिनु भनेर, मैले कहाँ पेटीमा दिन्छु भन्छु, तपाईँहरूकै एउटा पेटीमा निक्लेर गर्छ, त्यति बेला तपाईँहरू निक्लेर रोक्नु पऱ्यो नि त। मैले एक्जिक्युटिभ इन्जिनियरले रोकेर हुँदैन, तपाईँहरू घरमा बसेर पेटीमा नदेऊ भनेर हुँदैन, तपाईँहरू काम गर्दै गरेको ठाउँमा निक्लिनु पऱ्यो नि। अनि मैले बाटो पनि दिन्छु, बाटो बिग्रियो भने मैले पनि गाली खान्छु फेरि, अनि तपाईँले पैसा खायो भन्छ फेरि त्यति बेला तपाईँहरूले। जब बिग्रिन्छ, जब खाल्टा पर्छ, भाइस चेयरम्यान भएर मैले माथिदेखि तलसम्म बनाइदिँदा कोही एकजना धन्यवाद दिनु आएन मलाई, अनि पढ्दैन पनि। हेर्नुहोस्, अनि यो बिग्रिसकेपछि चाहिँ मैले बिगारेको भन्छ सबलाई अहिले। तर मैले भन्नु खोजेको चाहिँ तपाईँहरूले पेटीमा दिनु हुँदैन भन्ने स्पिच त थपडी सबलाई मार्नुभयो, तर पेटीमा गर्नु केटाहरू आयो भने तपाईँहरू त्यसको लागि कुनै पनि सरदारले पेटीमा गरोस् भनेर खोज्दैन, सरदारले म आफै काम गर्नु खोज्छ। तर त्यो स्थिति गाउँबाटै निक्लिन्छ नि। सुन, यो गाउँमा बाहिरको मान्छे ल्याएर पेटीमा काम गर्दैन, यहीँकोहरूले गर्छ। तर त्यसलाई त यहीँकोले रोक्नु पऱ्यो नि त, बुझ्नु भएन? यहीँकोले रोक्नु पऱ्यो। अनि काम गर्दा गर्दै क्वालिटी यहीँकोले चेक गर्नु पऱ्यो नि त। तपाईँहरूले अब आज जोसमा छ सबै, हाम्रो आर्मी भूतपूर्व सैनिकहरू जोसमा हुनुहुन्छ, आम नागरिक जो समाज, तर काम सकुन्जेल पनि यही जोस हुनुपर्छ, बुझ्नु भएन? तर यहाँ काम पनि हुन्छ, अनि काम कसले बिगार्छ, त्यहाँदेखि तपाईँहरूले फेरि सोसियल मिडियामा फोटो खिची खिची मलाई गाली गर्दै हुनुहुन्छ, कहाँ राम्रै ठाउँ चाहिँ देखाउँदैन, खाल्टा परेको थियो भने मलाई गाली गर्दै गरेको हुन्छ। हेर्नुहोस्, सायद पूर्व जन्ममा यो जातिको मैले के खाइदिएँ त्यो याद छैन, गाली चाहिँ बहुत खाएको छु जन्ममा। फेरि मैले भने त तपाईँलाई जति बेला फेरि प्रब्लम हुन्छ अनि थाहा भएकै याद आउँछ, सम्झिनु चाहिँ मलाई सम्झिन्छ दुःखमा, मान्छेले दुःखमा सम्झिने चाहिँ अनि थाहा पाइन्छ अहिले। तर मैले भने मलाई कसैसँग मन दुख पनि छैन, तर मेरो मान्छे मेरो परिवार चाहिँ कन्सियसनेस चाहिँ हुनुपर्छ, सोच चाहिँ कन्सियस हुनुपर्छ। पल्लो घरको रिसले गर्दाखेरि भोटमा बिगार्नु हुँदैन हामीले, त्यो अर्को नेतालाई निकालेर भोटमा बिगार्नु हुँदैन हामीले। हेर्नुहोस्, त्यो यो भोटले नै हाम्रो सबै कुरो यहाँको विकासको तय गर्छ र यो चाहिँ हामीले याद गर्नुपर्छ। हेर्नुहोस्, र यो बाटो एकदमै बनाउनुपर्छ नि, म बनाइ पनि दिन्छु, राम्रो ढङ्गको बनाइदिन्छु। हेर्नुहोस्, अनि मैले उहाँहरूलाई अस्ति नै भने यो जसरी म पिडब्लुडीलाई नितान्त पछाडि ह्यान्डओभर गर्छु गर्छु। हेर्नुहोस्, किन पिडब्लुडीलाई ह्यान्डओभर गर्नु चाहिँ अटोमोट प्रोसेसमा पर्छ अनि एकदम राम्रो क्वालिटीमा पछिसम्म बनिरहन्छ। हेर्नुहोस्, तपाईँहरू मङ्पु रोड हेर्नुहोस्, मिरिक रोड हेर्नुहोस्, अहिले लाटपञ्चा रोड हेर्नुहोस्, शिवखोला रोड हेर्नुहोस्, धेरै राम्रो क्वालिटीमा बनिसकेको छ। र उनीहरूले ह्यान्डओभर नगर्नु चाहिँ म तपाईँहरू यहाँसँग बसेर अहिले जो तपाईँहरू कमिटी छ उहाँहरूसँग बसेर म सल्लाह गरेर यसलाई कसरी एक्जिक्युसन गर्ने म तपाईँहरूलाई एक्जिक्युसन गरिदिन्छु। तर यसमा मेरो भन्दा पनि तपाईँहरूको बेसी जरुरत छ। यो बाटो बनाउनु भन्दा तपाईँले भन्नु मैले पहिला नै यसको इन्क्वायरी गरेर आउँदाखेरि चाहिँ पहिला अल्टरनेटिभ रोडलाई ठिक गर्नुपर्ने रहेछ हामीले, जहाँ चाहिँ एउटा कलभर्ट झर्नु आँटेको छ र पहिला त्यसलाई ठिक गरेर गाडीको अब बाइपास रेडी गरिदिकन त्यहाँ हामीले यो बाटो रेडी गर्नुपर्छ।
त्यही कारण अहिले तपाईँहरूसँग म इन्जिनियरसँग सरदारसँग बसेर यसलाई कसरी काम गर्ने एउटा पोलिसी बनाएर हामी काम गर्नुपर्छ। र पोलिसी गरेर काम गऱ्यो भने सबै कुरो राम्रो हुन्छ। र त्यही कारण रिक्वेस्ट गर्छु तपाईँहरू जो पनि यसमा कहीँ पनि कन्ट्रोभर्सी नजाउँ। हेर्नुहोस्, हाम्रो बीजेपी पार्टीको छ, हाम्रो यो तपाईँहरूको समाज सङ्गठन छ, यो समाज सङ्गठन अरू पार्टीको पनि होला, मलाई त्यसमा केही भन्नु पनि छैन। हेर्नुहोस्, मलाई त्यसमा म कन्ट्रोभर्सीमा जाँदिनँ, तर यो बाटो चाहिँ राम्रो बनिनुपर्छ भनेर सबको एउटै दिनुपर्छ। यहाँ टिएमसी भयौँ, जिएनएलएफ भयौँ, गोजामोमो भयौँ, बीजेपी पार्टी भयौँ, भूतपूर्व सैनिक भयौँ, तपाईँहरू गाउँवासी भयौँ, बाटो त सबलाई चाहिन्छ नि त। र बाटोको लागि तपाईँहरू युनिटी हुनुहोस् अनि बाटो सरदारलाई इन्डिपेन्डेन्ट काम गरिदिनुहोस्। अनि त्यसमा सरदारले ठिक गरेन तपाईँहरू सबै मिलेर चाख्नुहोस्, कम्प्लेन गर्नुहोस् एक्जिक्युटिभ इन्जिनियरलाई, तर एउटा साउन्ड हुनुपर्छ। हेर्नुहोस्, तर यहाँ फेरि बाटो बनिनु थालेपछि खोचे थाप्ने पुरा हुन्छ। हेर्नुहोस्, अब त्यो त मैले त पुरा ठाउँमा देखेको छु नि त। र त्यसको डिफेन्स चाहिँ तपाईँहरूले गर्नुपर्छ। यस्तो त धेरै ठाउँ जानुपर्छ डेली, म सधैँभरि आउनु हुँदैन। हुन त म आजदेखिको मैले सुनादाको चार्ज म आफैले लिएको छु। हेर्नुहोस्, अब म सुनादा समष्टि म आफै हेर्छु। मैले यहाँ हाम्रो सुमन भाइ हुनुहुन्थ्यो अब्जर्भर, उहाँलाई मैले टोङसेन समष्टिको अब्जर्भर बनाएको छु। सुनादाको अब्जर्भर म आफै बस्छु, किनभने सुनादामा अलिकति डेभलपमेन्टमा मैले हेरेँ अलिकति कमी नै भइरहेको छ। र तिनवटा बाटो फेरि मैले अर्को अप्रुभ पनि गरिसकेको छु, त्यो पनि म छिटै सुरु गर्छु। र त्यो बाटो सुरु गर्दा पनि तपाईँहरूको भूतपूर्व सैनिक भयो, सङ्घ संस्था भयो, समाज भयो, हाम्रो पार्टीको कार्यकर्ता भयो, पञ्चायत मेम्बर भयो, उहाँहरूसँग सरसल्लाहमै गर्छु अब मैले। अनि म क्लियर देखाइदिन्छु कुन कुन बाटो कसरी बनिन्छ, कति काम बन्छ, कति पैसा बनिन्छ। अनि यो बाटोको चाहिँ हेर्नुहोस्, बनिँदा बनिँदा यसको सर्वे हुन्छ। यसले अहिले अकाउन्टेबिलिटी हामीले लिनु सकेको छैन विनोद सर है। हाम्रो अहिले उहाँले जब स्टार्ट गर्छ काम, स्टार्ट गर्दा गर्दा किनभने यसको यस्तो एस्टिमेट कस्ट हामीले एक्ज्याक्ट निकाल्नु सकेको छैन अहिलेसम्म। तर बाटो बनिँदा बनिँदा कस्ट पनि निक्लिन्छ, तपाईँहरूलाई हामी कस्ट पनि उहाँहरूले तपाईँहरूलाई हामी दिन्छौँ। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो बाटो तपाईँहरूको धेरै मतलब जरुरी हो, नेसेसिटी हो। यो बाटो नेसेसिटी किनभने धेरै पपुलेटेड मान्छेहरू यहाँबाट जान्छ, हिँड्छ, र यसलाई राम्रो ढङ्गले बनाऊ। यसमा कुनै कन्ट्रोभर्सी नगरौँ, यसमा पार्टीबाजी पनि नल्याउँ। यसमा अब म लिडरलाई सोधेन, यो लिडरलाई सोधेन, हाम्रो लिडरसिप, हाम्रो बीजेपी पार्टीको लिडरलाई म रिक्वेस्ट गर्छु कि हामी अहिले अब पार्टीभन्दा पहिला सुनादालाई ठिक गरौँ। हेर्नुहोस्, सुनादा हामीले ठिक गरेन, सुनादाको बाजीले हाम्रो पार्टीलाई भोट हाल्छ। अब अस्ति हामीले भोट नपाएको कारण चाहिँ हामीले मान्छेलाई ठिक राखेन र भोट हालेन। र अब हामीले यसमा कन्ट्रोभर्सी नगरेर जस्तै लिडरहरूलाई भन्छु, पञ्चायत मेम्बरहरूलाई, पञ्चायत समितिलाई भन्छु, हामीलाई सोधेन, हामीलाई मान सम्मान दिएन भन्ने कुरा छोडिदिउँ। हामीलाई कुर्सीमा उहाँहरूले भोट लगाएर दिनु नै मान सम्मान हो। अब त्यो मान सम्मान उहाँहरूले दिएको भोटको रिजल्ट त भर्खर सभासद जिताएकै हो नि त, यहाँबाट पञ्चायत जिताएकै हो नि त, बुझ्नु भएन? उहाँहरूले जिताउने टाइममा हाम्रो पार्टी लड्दा उहाँहरूले जिताएकै छ, बीजेपी पार्टी लड्दा, त्यसमा दुई मत छैन। तर उहाँहरूले जिताएर हाम्रो पार्टीलाई यहाँ पुर्याइसकेपछि, पञ्चायत समितिमा पठाएपछि, पञ्चायत मेम्बरमा पठाएपछि अब हाम्रो दायित्व हो कि उहाँहरूको कुरा सुनेर अझै पनि हामी खदाइ थाप्नुको लागि हामीलाई सोधेन, हामीलाई भनेन भन्ने होइन, हामी उहाँहरूसँग मिसाएर काम गर्नुपर्छ। हामी उहाँहरूको इन्भल्भमेन्ट भएर काम गर्नुपर्छ। त्यो प्रतीक बनाऊ। अनि अझै म यो बाटोको काम आज म सुरु गरेर यो सल्लाह उहाँहरूसँग एउटा रुम कसरी काम हुन्छ अफिसियली सल्लाह गरेर एक्जिक्युटिभ इन्जिनियर राखेर सरदार राखेर यो बाटो म तुरन्त सुरु गराइदिन्छु। अनि धेरै यस्तो कामहरू हामी गर्नुपर्छ। अझै मैले तिनवटा ठुल्ठुलो बाटो पनि अप्रुभ गरेको छु सुनादा भ्यालीको लागि, अझै चार पाँचवटा बाटो पनि अझै आउँदैछ हेर्नुहोस्। तर काम गर्दाखेरि चाहिँ एकदम तालमेल र सल्लाहमा गर्नुपर्छ। मान्छेलाई के, आम जनतालाई केही पनि चाहिएको छैन। आम जनतालाई यति नै चाहिएको छ यो बाटो कति पैसा अनि बाटोको काम राम्रो हुनुपर्छ भन्ने। हेर्नुहोस्, 90% मान्छेलाई त्यो चाहिएको छ भने 10% मान्छेमा चाहिँ यो खेला बिग्रिँदैछ यहाँ। तर अब म चाहिँ 90% मान्छेको लागि काम गर्छु यहाँनिर हेर्नु। त्यही कारण मैले सुनादाको चार्ज मैले आफै राखेको कारण मैले राखेको थिइनँ कुनै पनि समष्टिको चार्ज। र हिजोदेखि म आफै सुना, मैले सबलाई भने अब सुनादाको लिडर म नै हो भनेर भनिदिएको सबलाई मैले। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू सुनादाको लागि सबै एकपल्ट जागरुक भएर काम गर्नुहोस्। यो जागरुक भएर सुनादामा टुरिज्म छ, फ्लोरिकल्चर छ, सायद दार्जिलिङ गार्डनको ठुलो उसले आफ्नो फ्लोरिकल्चर काम गर्दछ। यसमा धेरै मान्छे इन्भल्भ गर्नु सक्छ, उहाँहरूले ल्याएर ट्रेनिङ गराएर।